माओवादी नेता रामबहादुर थापा बादल रक्षा मन्त्री रहेकै बेला 2066 सालमा कटवाल प्रकरण भयो र यही कारणले प्रचण्ड नेतृत्वको सरकारसँगै उनी बाहिरिन पुगे। अहिले आएर 2074 सालमा ओली नेतृत्वको सरकारमा पुनः उनी गृहमन्त्री भएका छन्। उनै रामबहादुर थापा बादलको जीवनी आज हामी हाइवे नेपालमा प्रस्तुत गर्नेछौँ। पिता कर्णबहादुर थापा र माता नन्दकुमारी थापाका 14 सन्तानमध्ये जेठा सन्तान हुन् रामबहादुर थापा बादल। उनको जन्म विक्रम सम्वत 2012 साल वैशाख 19 गते गुल्मीमा भएको हो। परिवारको जेठो सन्तान बादल पढाइमा निकै चलाक थिए। विक्रम सम्वत 2031 सालमा एसएलसी उत्तीर्ण बादलले भारतीय सेनामा पिताको जागिरका कारण कक्षा 1 देखि 4 सम्म देहरादुन र त्यसपछि 8 सम्म भारतको हैदराबादमा पढेका थिए। उनले एसएलसी भने नेपालको चितवनबाट उत्तीर्ण गरेका थिए। एसएलसी पास गरेपछि बादल छात्रवृत्ति कोटामा चितवनको रामपुर कृषि क्याम्पस भर्ना भए। त्यही कलेजमा बादल र प्रचण्ड बीच भेट भएको थियो। प्रचण्ड पनि त्यही कलेजमा पढ्न गएका थिए। प्रचण्डको परिवार कास्कीको ढिकुर पोखरीबाट 2019 सालमा चितवन बसाइसराई गरेको थियो। 2031 सालमा कलेजमा भेटघाट भएको प्रचण्ड र बादलबीच अहिले पनि साथीत्वको सम्बन्ध रहेको छ। जनयुद्धमा उनीहरू साथ नै थिए र अहिले पनि प्रचण्डकै सिफारिसमा बादल गृहमन्त्री बन्न सफल भएका छन्। रामपुर कलेजमा भेट भएपछि बादल पनि प्रचण्डसँगै राजनीतिमा लागेका थिए। सुरुमा मार्क्सवादी अध्ययन समूह बनाएका उनीहरूले अमिक शेरचनका हातबाट कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। बादलले 2042 सालमा प्रचण्डको प्रस्तावमा अमिक शेरचनबाट सदस्यता लिएका हुन्। तर आइएससी पढाइसकेपछि बादल र प्रचण्ड केही समय छुट्टिएका थिए, किनभने बादल सरकारको छात्रवृत्तिमा पढ्न सोभियत सङ्घ गएका थिए। त्यसबेला कम्युनिस्ट मुलुक रसियाबाट नेपालमा छात्रवृत्तिको लागि कोटा आउने गर्दथ्यो। यही क्रममा बादल लुम्बा विश्वविद्यालयमा बाले विज्ञान अध्ययनका लागि भर्ना भएका थिए, तर अध्ययन पूरा गर्न नसकी उनी नेपाल फर्किएका थिए। बादलले रसिया पढ्दै गर्दा नेपालमा 2036 सालको विद्यार्थी आन्दोलन चलिरहेको थियो। उता रसियामा पनि नेपाली दूतावास घेराउ गर्ने कार्यक्रम थियो, जहाँ बादल पनि सहभागी भएका थिए। उनले केही समय खर्च जुटाउनका लागि काजाकिस्तानमा काम समेत गरेका थिए। बागलुङकी नैनकला थापा शिक्षिका थिए। तिनै थापासँग 2040 सालमा बादलको विवाह भएको थियो। विवाहका बेला बादल 29 वर्षका थिए भने नैनकला 21 वर्षका थिइन्। शान्ति प्रक्रियामा आएपछि बादल पत्नी नैनकला केही समय महिला आयोगको अध्यक्ष पनि बनेकी थिइन्।